ल आज चाहिँ करेला।
ल है गाइजहरू, मैले जति बेला पनि अर्ग्यानिक भने नभन्नु ल। ले हेर्नुहोस्, हाम्रो बारीमा कस्तो करेला फलेको छ साथीहरू। ल हेर्नुहोस् ल,
करेला टिप्ने।
हेर्नुहोस् गाइजहरू, घिरौँला कत्रो छ, करेला कत्रो छ।
कतातिर छ हौ घिरौला खै? झ्याङ भएर केही देख्दैन।
हेर्नु न घिरौँला कस्तो दामी आउनु।
आम्मामामामा, सबै छिप्पिएछ त हौ, हेर्दै नहेरिकन।
ए ऊ यता पनि घिरौँला कति दामी यहाँ पछाडि फल्यो, तर माथि देख्न सक्दिनँ।
सब छिपेर गएछ त।
अर्ग्यानिक भनेको के हो गाइज चाहिँ होइन ब्रो? My God, हेर्नु त सब छिप्पिँदै बुढो घिरौँला त।
अब
ए आमा ए
तरकारी खाएको खाइछ अनि के भन्नु हौ, कुन खानु कुन खानु, माथि नै रहेछ त्यहाँ।
मलाई यस्तो के यो सब बाँडिदिन्छु नि त मैले गाउँतिर अरूलाई नहुनेको लागि। बुढो हेर्नु के भएको यो सब कुहिएर।
सब पानीले।
ल हेर्नु कतिको कुहिएर फालेँ मैले।
पानीले हो। पानी
हेर्नु भित्रभित्र हेर्नु यहाँ यता
पानीले ढुट्टो बनायो।
ए करेला। ल हेर्नु गाइजहरू, अहिले यति बेला चाहिँ करेला छ, घिरौँला छ।
पानीले लास्टै डिस्टर्ब गर्यो, सब पानीले सखा बनायो।
हाम्रो यो अर्को खालको खुर्सानी नै भएको रहेछ बुढो हेर्नु त। ए
अन्त त्यो रातो रातो टिपे त हुँदैन।
हुन्छ नि
ऊ त एउटा उता नि छ, भर्खर फल्दै रहेछ। पानीले सब
होइन, यो अस्ति फलेको थियो नि, मैले टिपेर सकेको हो। दामी भएको हेर्नु मैले रोपिदिएको बैगुन
खुर्सानीहरू भर्खर हुँदैछ, फुल फुल्दैछ है हाम्रो अकबरे। कडाप्प टक्क समातेर ल्याएर टक्क धोएर मजाले कडाप्प टोक्नु कस्तो दामी मजा आउँछ।
बोडी
खाना खाने बेलामा बाहिर निक्ल्यो, गमलाबाट टिप्यो, धोएर कडाप्प टोक्नु बहुत दामी हुन्छ।
कस्तो फुल्छ हाम्रो फुल बुढो,
बोडीहरू यस्तै छ, फुलहरू हाम्रै
दामी भएछ हौ।
राम्रो देखेको छ।
नमस्ते।
सबैजनालाई। ल अब हामी फेरि तपाईँहरूको सामु खाना लिएर हामी रेडी भएर आएको छौँ। अब हामी खाना खान लागेको छौँ है। आज चाहिँ हाम्रो खानामा के के छ भने यो करेलाको अचार छोप हालेर बनाएको मेरो बुढीले, आलसको छोप, यो दाल, यो चाहिँ चिकन, चिकनमा यो
आलसको छोप, घिरौँला लगाएर आउँछ
घिरौला मिक्स, बुवालाई एकदम मनपर्छ त्यही भएर त्यो मिक्स गरेको। यता सेम छ, यो सलाद छ, यो खुर्सानी छ। अनि त्यसपछि हाम्रो मेरो बहिनी, पोखरामा हुने मेरो बहिनीले, मरियम बहिनीले हामीलाई सम्झेर धेरै धेरै माया दिएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो अडियन्सहरू जति पनि हुनुहुन्छ हेर्ने, जति पनि हाम्रोमा आएर हाम्रोमा आएर सब्सक्राइब गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अन्तरी मार्फत।
अनि धेरै माया छ सबलाई, फेरि फेरि यस्तै माया गरिदिँदै गर्नुहोला।
माया पनि
ल अब हामी सुरु गर्न लाग्छौँ। कस्तो लाग्छ तपाईँहरू हेरेर कमेन्ट गर्नुहोला र मेरो बहिनीहरूलाई पनि यस्तै माया दिनुहोला र प्लस मलाई पनि दिनुहोला।
कमेन्ट गर्दै गर्नुहोला।
हस् त ल खान्छौँ ल, खाएको ल। आज चाहिँ करेलाको छोप दामी बनाएको छ मेरो बुढीले। करेलाको छोपसँग खाने ल, कस्तो हुन्छ। मलाई त यस्तै खानु मन लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ?
मलाई फेरि सुक्खा मनपर्छ क्या।
ल हेर्नु है, मिठो
First bite.
करेलाको अचार चाहिँ लास्ट मिठो बनाउँछ मेरो बुढीले। करेला मात्रै होइन, अब जस बनाउनु सबै कुरो राम्रै बनाउँछ, तर सबभन्दा मलाई बेस्ट चाहिँ यो करेला लाग्छ कि अचार। ल दाल हालेर अब खाएँ ल। अक्कबरे खुर्सानी कडाप्प टोक्नु पऱ्यो खानुसँग।
मिठो भएको है।
बहिनीहरूको उसमा के च्यानलमा जहिले पनि के भन्नुहुन्छ थाहा छ? तपाईँको दाइ खै दाइ खै भन्नुहुन्छ अरे क्या।
अँ।
दाइलाई पनि ल्याउनु पऱ्यो भिडियोमा भन्नुहुन्छ नि त।
भन्ने बिर्सिरहेको थियो।
दाइ त उहीँ हुनुहुन्छ है।
अँ, मेरो बुलेट तपाईँहरू
दाइलाई पनि त्यस्तो नै माया गरिदिनु होला सबैजनाले।
ल हेर्नु है, मेरो बहिनीको दाइ चाहिँ मै हो। अब दाइ चाहिँ अब सबले दाइ दाइ भन्नुहुन्छ होइन, हाम्रो घरमा चाहिँ अब मेरो बहिनीले पहिलेदेखि नै दादा दादा भन्ने भएको भएर होइन।
रियल दाइ चाहिँ उहीँ हुनुहुन्छ।
रियल चाहिँ मै हो, अब बहिनीहरू चाहिँ दादा भन्नुहुन्छ। ल मै हो है, ल हेर्नुहोस् त अब।
काइँली, साइली, अन्तरीको दादा, कान्छी, चार बहिनीको। बहिनीहरूलाई चाहिँ सबैले माया गरिदिनु भयो होइन। अब खै दादाको प्रतिक्रिया हेर्नु कस्तो आउँछ।
आज चाहिँ सादा पानी खानु पर्नु भनेर।
करेला त दामी नि।
अँ, सस मिठो भयो।
नमिठो भए पनि मिठो होला जस्तो गरेर हेरिदिनु ल। के कसो?
हो नि, मेरो बुढी खोर्सानी खाएको पिरो सही भएको थियो।
उम्,
कुखुरा मासुमा रौला मिसाएको कस्तो मिठो भयो।
ट्राई गर्नु त होइन।
उम्,
ओभर पिरो के खुर्सानी। पाहाडको अखबारे निस्किसक्यो नि अब। अब त त्यो सिजन आयो, सस्तै छ। लास्ट पिरो हौ खुर्सानी। यस गऱ्यौँ भने हावा चलिरहेको छ हौ टाइम टाइममा।
उम्, शीतल छ आज।
उम्,
धेरै शीतल छ हिजो अस्तिभन्दा।
आज दाल पनि नयाँ स्टाइलको बनाएको।
राम्रो भयो। यो चाहिँ हाम्रो लोकल चामल हो होइन। मलाई चाहिँ फेरि यस्तै लोकल चामलहरू लास्ट मनपर्छ क्या, मिठो पनि हुन्छ, अडिलो हुन्छ। यो अहिले खायो भने बेलुकासम्म घट्दै घट्दैन। त्यो बजारबाट लिएर आएको मासु पोखरेली त्यो पनि मिठो हुन्छ खाँदा त, तर यो जस्तो अडिलो चाहिँ हुँदैन। खाँदा त मिठो हुन्छ त्यो पनि। यो त यति खाएपछि बेलुका नखाए नि भोक लाग्दैन क्या। त्यही भएर मलाई चाहिँ यस्तै मनपर्छ। तपाईँहरूलाई कस्तो मनपर्छ?
भरे खाना नखाने अब?
हेरौँ अब। यसमा मासु, करेला अनि यस्तो गरेर दिनुपर्छ, मिठो हुन्छ। करेला अचार चाहिँ मिठो।
खानु नि थपेर छ त हो, टन्नै अझै।
भयो।
मलाई चाहिँ करेलाको अचार भयो भने अरू सब्जी चाहिँदैन क्या। सादा यतिको पनि जान्छ अचारसँग स्राम स्राम होइन।
आज ढिँडो हालेको कुखुरा मासु दामी भयो, मिठो भयो।
टेस्ट गर्नु ल तपाईँहरू पनि कस्तो हुन्छ एकचोटि। खाना थप्नु न भाइ।
भयो।
पुग्यो।
ल। खानु थप्ने?
पुग्यो मलाई।
थोडा हाल्ने?
नै नै, किन खाए त?
मायाले दिएको खानुपर्छ अरे क्या, अनि मिठो हुन्छ अरे क्या, थाहा छैन?
जसले पकाएर दिन्छ नि।
मायाले दिन्छ नि हो मेरो मायाले।
जसले पकाएर दिन्छ नि उसले दिएको हो कि खाऊ भनेर हुँदैन होइन।
मेरो मायाले दिएको त आम्बो साह्रै मिठो हुँदैन त फेरि।
दाँत कमजोर भएर के काँक्रा पनि चबाउन मिल्दैन।
हामी बुढाबुढीमा के साथीहरू, खाना कसले धेरै खान्छ यसो कमेन्ट गर्नु ल हेरेर। के कसो?
त्यसै हो अब।
यसो मजा गरेको नि होइन। त्यो त अब जसलाई जति रुच्छ त्यही खाने हो। दामी ल आज चाहिँ। खाना पुगेको तपाईँलाई?
पुग्यो, इनफ। त्यत्रो
खाना दाल चाहिँ अलिक उब्रियो मेरो चाहिँ, खानु सकिनँ। सक्नुभयो? आम्बो, पानी त एक लिटर जति छ।
लास्ट मिठो भयो, लास्टै मिठो भएको। ल आज चाहिँ हाम्रो खानापिना बुढीले पनि खाइसक्यो, मैले पनि खाइसकेँ। आज कस्तो लाग्यो तपाईँहरूलाई आजको चाहिँ होइन, भन्दै गर्नु होला, कमेन्ट गर्दै गर्नु होला, राम्रो नराम्रो चाहिँ तपाईँहरूको अब प्रतिक्रिया दिँदै गर्नु होला, के कस्तो हुन्छ भन्दै गर्नु होला। योभन्दा राम्रो राम्रो आगामी दिनहरूमा गर्नेछौँ होइन।
राम्रो प्रतिक्रिया दिनुभयो भने अब ल्याउन सकिन्छ होइन। कमेन्टमा भन्नु के गल्ती गरेको हुन्छ नि त, कुनै अब गल्तीहरू। भर्खर त सुरुवात छ अनि।
भर्खर भर्खर स्टार्ट हो हाम्रो।
हामीलाई केही थाहा छैन, जस हाँसी मजाकमा गरेको हो अब। जस त्यही भयो भने माया गरिदिनु पर्छ।
हामी चाहिँ अब मिठो मानेर खायौँ होइन, राम्रो लाग्यो। जस तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। ल आजलाई यति नै, फेरि फेरि भेटौँला।
Bye bye, see you.
Bye bye, I love you all.